भेडा कार्यालय पनि
I love you.
ल है त
डिङ्गन कोट्याउँदैछु होइन।
शीतलपाटी डाँडा राम्रो राम्रो देखेको हौ, फेरि मेरो चाहिँ यस्तो देखिन्छ स्वर्ग कि शीतलपाटीदेखि माथि है। सेवा साथीहरू नमस्ते, welcome back, welcome again to my new video and vlog. म सेलिना राई आज फेरि पनि new day new video new vlog लिएर तपाईँहरूसम्म आइसकेको छु। यस, म चाहिँ आजसम्म एकदमै आरामै छु। I hope तपाईँहरू पनि सबैजना आरामै हुनुहुन्छ भने आजको साथमा यो हाम्रो आजको न्यू डे न्यू भिडियोको चाहिँ सुरुवात गर्न चाहन्छु। मैले सुरुवात गरिसकेँ साथीहरू। अनि आज भन्नुपर्दाखेरि चाहिँ हामी यहाँ कहाँ जाँदैछौँ त भन्ने कुरा जस्तो पनि देखिन सक्छ होइन, किनकि अलिकति यसो ब्याग स्यागहरू बोकेको अलिकति यसो मेकअप सेकअप देखेर नि तपाईँहरूले शङ्का लाग्न सकेको हुनसक्छ। सो आज चाहिँ हामी हिजो 1 गतेको भाग डुल्नु जाँदैछौँ साथीहरू। हिजो चाहिँ हामी यत्रो यत्रो भुँडी भइन्जेल, यत्रो यत्रो भुँडी भइन्जेल, यत्रो यत्रो भुँडी भइन्जेल खाएर चल्नु पनि नसकेर डुल्नु पनि कहीँ पनि गएनौँ होइन। सो आज चाहिँ टाढो डुल्नु नगए पनि कहाँ जाउँ भन्यो,
शीतलपाटी।
शीतलपाटी। यस, शीतलपाटी गएर बतासे तपसे कता कता हुँदै झर्ने भन्ने सल्लाह भएर चाहिँ हामी घरदेखि भने बाटो लागिसकेको छौँ साथीहरू। घरबाट चाहिँ मैले भिडियोको स्टार्ट गरिनँ, आङ्ला आइपुगेर आङ्लाको यो आङ्लाको सल्लाहगारी यतिको ब्याग सपोर्ट गर्ने यतिको मान्छे चाहिँ हुनुपर्छ साइडमा, अनि मात्रै हुन्छ फेरि। सल्लाहघारीमा आएर भिडियोको स्टार्ट गरेको छु साथीहरू। सो लास्टसम्म भिडियो भने हेर्नु होला के के हुँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ होइन, मोज कतिको हुँदो रहेछ, रमाइलो के के। अघि तपाईँहरूले अलिकति ससक सुसुक देखेर पनि आम्बो यो केटीहरूले मोज के साह्रो गरेको भन्ने लागिसक्यो होला तपाईँहरूलाई होइन। अनि सरुवा खाने भन्ने पनि एकदमै कुराहरू गरिरहेछन् यतातिर। अनि भनेको अब केटीहरू सबै माथि पुगिसक्यो, सोनिया र कान्छी यहाँ छ, यतातिर अरू मान्छेहरू पनि हुनुहुन्छ एकपल्ट ब्यागबाट पनि ल। अनि यहाँ छ साइली बुनु, हेलो खै साइली हात ल हो या ल। अनि सल्लाहघारी चाहिँ यहाँको एकदमै फेरि एक मुष्टमा भनिहाल्नुपर्दा बबाल छ है, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। ओ my God, यस्तो राम्रो हुन्छ नि यो सल्लाहघारी साँच्चै भनेको। जहिले आउँदा पनि यहाँनिर हामीले झारपात कहिले देखेको छौँ? छैन। यस, अनि हाम्रो आँगनमा त झारै झार हुन्छ भनेपछि यहाँ कति धेरै मेहनत रहेछ त, कति धेरै माया गर्नु हुँदो रहेछ त भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ हामीले पनि है। अनि अब भनेको चाहिँ फाइनल्ली हामी सल्लाहघारीबाट निस्किने क्रम हुँदैछ। अनि मैले लगाएको छु आज पुरानो भेस्ट, अनि नयाँ भेस्ट हेर्नु यहाँ। भाइ बहिनी हुनुको फाइदा, भाइ बहिनी हुनुको फाइदा यति नै हो। नयाँ भेस्ट बुनुले लगाइदिइहाल्यो, अनि कानको टप पनि लगाइदिइहाल्यो।
म त यस्तो
म परेँ पुरानो भेस्टमा, पुरानो यो एक वर्षै भइसकेको भेस्टमा म भने परेको छु।
मैले जतन गर्छु भन्नु
जतन चाहिँ गर्छु यति कुरामा चाहिँ एकदम। हजुर तपसे ए बतासे कि कता अरे तपाईँहरू उता मालिङटार? ए ल हुन्छ, त्यो छ कुराकानी भनेको। अनि यहाँ सल्लाहलाई चाहिँ ताचिएको रहेछ है। सालको धुप एकदमै जडी चाहिँ लाग्दाखेरि जान्नुपर्ने कुरा है यो सबैजनाले फेरि।
अब दुईवटा
ल welcome गर्नु भनेको त के हो, गएको गएकै छ त। अनि यहाँ चाहिँ हाम्रो मामाको सुन्तला बारी अरे, पृथ्वीमान मामाको भन्ने मैले चाहिँ चस्स सुनेको छु, फेरि हो कि होइन कन्फ्युज है।
हो कि होइन?
मैले यही मामालाई चाहिँ देखेको छुइनँ, मामा भन्दा नि मेरो कोइङ पर्नुहुन्छ। अनि नर्मल अरूले बुझ्ने भाषा चाहिँ मामा नै हो होइन, कोइङ चाहिँ हाम्रो भाषामा हो नि त। अनि हामी लोहोरुङले मात्रै बुझ्छौँ, अरूले त के भनेको भनेको हुनसक्छ। त्यो भएको खण्डमा प्रायः कोइङहरूलाई पनि मैले मामा नै भन्छु है। ल यो कुरा केही बोल्नु छ कि केही भन्नु छ कि छैन? बुन्नुलाई
घाम परिरहेछ भन्न
हेर्नु न, मैले छाता ल्याइदिएर खुब अघि चाहिँ बुनु माथि आइगएको थियो छाता ल्याउने बेलासम्म। ल केही भन्नु छ कि छैन? कस्तो हुँदैछ उकालोको हिँडाइ? यता आइज, यता यो साइडमा।
एकदमै नरमाइलो। एकदमै नरमाइलो।
अनि स्कुल जानु छोडेछ र डुल्नु आइस त। कपाल खोइ
म त स्कुलै जान्छु भनेको त।
यसले आज किताब बाँड्छ अरे, स्कुल 7 देखि 6 रोल नम्बर आयो अरे, अनि छकछक भएर स्कुल जानु खोज्दै थियो साथी अरे।
म चाहिँ त्यसरी चाहिँ छकछक होइन है, आफूलाई नयाँ किताब पाउनु कति मन लागिरहेको छ।
हो छकछकै भएर, तर पनि नयाँ किताबको त बास्ना पो मिठो हुन्छ त होइन, तपाईँहरूलाई थाहा छ कि छैन?
कतिमा गइस् त? हजुर कतिमा? 8।
ए ल फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ है। वडा नम्बर 11 को वडा कार्यालय पनि तपाईँहरूलाई एकपल्ट स्वागत छ। वडा कार्यालयमा वडा कार्यालयको ग्राउन्डहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, बब्बाल छ होइन। त्यसपछि भनेको म मेरो केटीहरूलाई, मेरो बहिनीहरूलाई मेरो 200 पैसा हराएको छ हौ साँच्ची। मेरो भ्लगमा अब स्वागत गर्न जाँदैछु। यसरी साइलीलाई स्वागतम,
धन्यवाद।
सोनियालाई स्वागतम,
मलाई चाहिँ नदेखाउने, मलाई चाहिँ नदेखाउने।
धन्यवाद भन न। कस्तो यार, अब टक्कै यहाँबाट चढेको है। कान्छीलाई स्वागतम, धन्यवाद हौ, धन्यवाद। छिटो नै म त नभनी त उता लाग्दिनँ है। धन्यवाद, छिटो धन्यवाद।
धन्यवाद।
हो यो चाहिँ हो नि त। अनि त्यसपछि भनेको यता भित्र मान्छे हुनुहुन्छ। अनि त्यसपछि भनेको बुनुलाई अघि पनि स्वागत, फेरि एकपल्ट स्वागत। के बोल्दैन फेरि काली।
धन्यवाद धन्यवाद धन्यवाद।
ल अब काइलीलाई स्वागतम, खै हौ धन्यवाद।
Thank you thank you thank you.
ओ या यो हो नि त, thank you. अनि सोनिया नानालाई त मैले अघि यस उसलाई सिसामलाई खोइ आ त्यसो हुँदैन, मैले नभनिकन मेरो भ्लगमा सिसामलाई स्वागतम।
तपस्या त ऊ होइन। धन्यवाद धन्यवाद। लु धन्यवाद ल भाया।
ल अब चाहिँ म पानी खान्छु साथीहरू, धेरै तिखा लागेको छ। अब यो मखमाली चोलीमाथि छड्के बान्यौ घालेकी। यस आज चाहिँ बन्द रहेछ नि त, त्यही भएर मैले मजाले भिडियो बनाउनु पाएँ। ल हामी जाउँ हौ नबिसाउँ त, चौतारै पछि।
यति त छ मेरो पैसा बुले दिएको।
ओ कान्छीको कति रहेछ पैसा?
पासपोर्ट पो माग्छ त काइले।
देखा न, देखा न। पिङ्की र पिङ्की नाना एकदम देखिनु खोज्दै हुनुहुन्छ। लु जाउँ,
मेरो पनि आयो।
फ्री वाइफाई आउँछ त अनि जसकोमा।
चल्दा त चल्दैन, के गर्नु त भने आएन।
लगायो माया। ल साइली हुँदैन हौ,
पछि मात्र आउँछ। यो त्यो खेली जाउँ न त।
हेर्नु न यहाँ वाइफाई चलाउँदैछ।
अनि मेरो अझै आयो त। आउँछ त अनि आउँदैन है मेरो यस्तो पटाली
साइली यता हेर्दा कस्तो देखेको त हाम्रो सबै। जाउँ नै लु,
एकछिन बसौँ न हौ।
अहिले बसौँ, कति बजिसक्यो कि
भरे त वाइफाई हेराउनु त।
झन् छास भरे हेर्न, रात परेपछि च्याटिङ गराउनु थालेन भने त थुक्क भन्न मलाई।
गाई गोरु बान्नु बुब्लो भनिराख्नु नि हौ।
फोन गरेर भन्दा पनि भइगयो त। यस्तो ब्युटिफुल ब्युटिफुलहरू छ, तर साथीहरू यो ग्रुपको सबै बिहे नगर्ने अरे। अहिलेसम्म त्यही कुरा हुँदै आएको, छिनो फानो चाहिँ सबैको, अनि लास्टमा डिसिजन चाहिँ बिहे नगर्ने भएको। बुनु चाहिँ गर्छ होला।
म त गर्दिनँ।
ए कान्छीले चाहिँ गर्छ अरे साँच्ची। अँ भन्दै
जेकेएस।
जनक राई पो भयो त जेके त।
आयो।
मम्मी हौ जेके त जनक राई पो भयो त।
म सेभ गरिरहेको छु।
जनक राई, कोही जनक राई हुनुहुन्छ भने यसो सम्पर्कमा आउनु होला। यति ब्युटिफुल मान्छे चाहिँ जेकेसँग जाने भन्ने कुरा आइसक्यो त, के गर्नु।
स्प्रिङ त होइन।
म केटा मान्छे भएको भए त कान्छीलाई म पट्टाइहाल्थेँ नि, तर के गर्नु, म केटी मान्छे परेँ, कान्छीले पट्टाउनु भएन, पट्टिँदै पट्टिँदैन नै भएन भन्दा पनि। एकछिन केही नगरेर देखाउँछु ल यिनीहरूलाई, सेपरेटमा यिनीहरू के गर्दो रहेछ हेर्नु है तपाईँ। काहीँले त दुईवटा तिनवटा पो ह्यान्डल गर्दै गर्छ फेरि।
अहिले हावा हावा, अहिले हावा हावा गर्दै फेरि।
अब लु यो चाहिँ फिक्स हो, यो चाहिँ एडिट गरेर।
नहेर्न त नि अरूले हेरिहाल्छ।
यो चाहिँ म होइन है भनेर गरिदियो।
कमेन्ट अन्त झन् यही केटी रहेछ मलाई।
धेरै नहुन्छु यहाँबाट।
अब चाहिँ भने हामी आङ्ला वडा कार्यालयलाई चाहिँ तलै छोडेर यसरी लागिसकेको छौँ होइन। मेरो केटीहरू त्यहाँ पुगिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि म चाहिँ भने यहाँ छु। अनि त्यसपछि भनेको तपाईँहरूलाई एकपल्ट म आङ्लाको भ्यू देखाइदिन्छु ल। ओके, यो भनेको वडा कार्यालय भइहाल्यो है। यो बाला सल्लेरी, यता भनेको भोजपुर भइहाल्यो। त्यसपछि सर्ट लाएर यता हेर्दाखेरि यो म कसैको घर चिन्दिनँ है। राजबुबुहरूको घर यतै जस्तो लाग्छ मलाई, यतै कता हुनुपर्छ होइन। हाम्रो बबिता किनारको घर यतै कता जस्तो लाग्छ। ए यो तल होला सायद, त्यो तल्लो बाटो आउँदा भेट्थ्यो, त्यति चाहिँ याद छ। आङ्ला नजिकै भयो भने आवत जावत कम भएको कारणले गर्दा अलिकति घरहरू ठिम्याउनु गाह्रो पर्छ। अनि यता त झन् म कसैको चिन्दिनँ। पहिला यहाँ नि सनम्बु के कसको भाइको बिहेमा आएको थियौँ यहाँ, मलाई याद छ त्यो है। अनि त्यसपछि भनेको टक्क लगाएर यता शीतलपाटीहरू हो। यहाँ कसको घर हो यो पनि मैले चिनिनँ है। तपाईँहरू यदि हेर्दै हुनुहुन्छ, चिन्ने हुनुहुन्छ भने कमेन्टमा भनिदिनु होला कसको घर हो भन्ने कुरा, मलाई पनि चिन्ने मौका मिल्छ होइन। अनि यता हाम्रो देपाहरूको घर हो भन्ने चाहिँ म सुनेको चाहिँ थिएँ, देपाको नामै मैले बिर्सेँ। आँखाको अपरेसन के के गर्नुभएको छ नि हाम्रो देपा। मेरो चाहिँ कसरी देपा भन्नुहुन्छ भने चाहिँ मेरो मम्मी र उहाँको बहिनीले चाहिँ मित लाउनु भएको छ, सो मैले चाहिँ मित देपा भन्नुहुन्छ है। अनि अब भने हामी आङ्लाको प्रवेश। ओके साथीहरू, अब भने हामी आङ्लाको प्रवेश गर्दैछौँ। सो welcome to आङ्ला। छिटो हिँड्न, छिटो हिँड्न। यहाँ साइली छ, मेरो साइली छ, हाम्रो बुनु पनि छ, छाता ओढ्दैछ। मैले भिडियो बनाएको मौकामा यहाँ तपाईँहरूले खोक्सीहरू देख्न सक्नुहुन्छ होइन। So welcome to Angla. Yeah, so guys, welcome to Angla. फेरि एकपल्ट ल, welcome to Angla. चर्केपिङ, चर्केपिङ, यहीँ चर्केपिङ हुन्छ। अहिलेसम्म चर्केपिङ खेल्नु चाहिँ म चाहिँ भने आएको चाहिँ छुइनँ साथीहरू। पिङ डाँडा भन्छ यस, थाहा भयो मलाई। अनि त्यसपछि भनेको यहाँ बिहे खानु आएको थियो साइली र म आएको थियौँ कि थिएनौँ भन्छ। यस, यहाँनिर कसको पो बिहे थियो? उयो घरको माथि सनम बुबुको भाइ होला सायद।
भाइको नम्बुको भाइ।
ओ या, कसको अरे? अलिक खरा।
हेलो हेलो।
अनि यो चाहिँ हाम्रो कोइङहरूको पसल थियो पहिला यहाँ, पृथ्वीमान कोइङहरूको है। त्यसपछि यता घरहरू मैले कसैको घर चिन्दिनँ, ऊ यहाँबाट मान्छेले हेर्दै हुनुहुन्छ, को हुनुहुन्छ भन्ने कुरा पनि मैले चिन्न सकिनँ। यहाँ ऐना हेरौँ न एकपल्ट। हेलो,
अनुहार देखाइदिन्छु अनि चाहिँ
ऐना हेर्छु ल, ऐना हेर्छु ल।
तिम्रो सीमाको नाम के अरे?
कसको छोरी हो तिमी? कसको छोरी हो तिमी? यो घरको पृथ्वीमान कोइङको छोरी? बाबा कहाँ जानुभयो?
के अरे? के अरे?
हातबारी? ए बस ल, आउनु न यता। भ्लगमा ल्याउनु पर्यो अरे यहाँ माथि। बाटोमा निस्किनु होला, बुबुहरू त हुनुहुन्छ होला। सो गाइस, त्यति भयो कुराकानी होइन। मैले त्यहाँ ऐना पनि हेरिसकेँ, एकदमै कालो भएछु भनेर नभन्नु, अरू बेला चाहिँ गोरो भएको जस्तो फेरि। उफ, पर्खे हेर्नु न, यिनीहरूले मलाई छोडेको, यसरी छोड्छ मलाई, यसरी छोड्छ नि। बुवाहरू हुनुहुन्छ जस्तो लाग्यो मलाई, तर को हो मैले चिन्न चाहिँ भने सकिनँ। यताबाट पनि यहाँबाट जाने बाटो बाइकहरू राखेको रहेछ। ल है, आङ्लाली राईहरूले हेर्दै हुनुहुन्छ भने एकदमै सरप्राइज है तपाईँहरूलाई, तपाईँहरूको गाउँघरको टोटल्ली है त।
नयाँ बाटो, नयाँ भन्दा पनि अब के भन्नु, नयाँ भनिदिउँ न, भनि त हालेँ, नयाँ नभन्नु भन्दा नि नयाँ भनि त हालेँ होइन। अनि भनेको मैले कसैको घरै चिन्दिनँ त, कसरी इन्ट्रोड्युस गराइदिनु मैले तपाईँहरूलाई होइन, कसैको घरै चिन्दिनँ। यहाँ पनि छ एउटा घर। अब एकदमै कस्तो हुन्छ भने आङ्ला चाहिँ हाम्रो दाजुभाइ गाउँ होइन, टोटल्ली सबै आफन्त नै छौँ हामी। अब यहाँ भनेको खाइसोङ र लामसोङ अनि के छ टेम्रा होला होइन। अनि खाइसोङ भनेको हामी नि खाइसोङ, अनि खाइसोङ भएपछि दाजुभाइ परिहाल्यो।
लमसङ पनि छ,
लामसोङ भनेको मेरो मामाले परिहाल्नुहुन्छ होइन। अनि त्यसपछि टेम्रा, यहाँ कसको घर हो? टेम्रा पनि अब के भनौँ,
मावली हो हामी चाहिँ।
लमसङ पनि छ त हाम्रो गाउँमा।
खाइसङलेहरू मावली पर्छ
टेम्राको हामी कसरी तलको टेम्राको पो पऱ्यो त, सबै टेम्राको त हामी मावली होइन नि त।
खाइसङको केला
एउटा टेम्रा चाहिँ पाइनु पर्दैन है। अनि त्यो पनि
त्यहीसँग बिहे गर्दैछ।
टोटल्ली अब यहाँ साइनो पर्नेहरू हुनुहुन्छ होइन। र पनि प्राय प्राय घरहरूमा
हाम्रो बाँकी रहेछ।
खाइसौँ लमसङ
चिन्दिनँ, किन भन्दाखेरि आवत जावत चाहिँ कम हुन्छ क्या।
टेम्रा मात्रै छ नि त।
किनभने आङ्ला माथि चाहिँ हामी मुनि, अब खाँदबारी जाँदा पनि तलकै बाटो गइहाल्छौँ होइन,
अहिले केप्रा छ हाम्रो गाउँमा। खाइसङले र केप्रा।
ए केप्रा केप्रा
खाँदबारी जाँदा पनि तलकै बाटो गइहाल्छौँ।
लमसङ छैन नि हाम्रो गाउँमा।
अनि
सपना भाउजूहरूको
ल मेरो बोल्नै दिँदैन त, अनि गइहाल्छौँ। अनि स्कुल पनि हामी बर्देव जान्छौँ क्या।
म त टाँसिन्छ यहीँ चाहिँ किन आउनु हामीले बोल्नु भएकोमा, अलि उता गएर बोल्नु भएको।
अन्त त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी आङ्लामा आवाज जावत एकदमै मात्रामा कम हुन्छ क्या। त्यही भएर घरहरू
नौ काम भएको चाहिँ होइन भने कोहीले नचिनेको मात्र
अन्त हामी आउने भनेको बिहेमा आउँछौँ, अरू बेला केमा आउँछौँ र आङ्ला।
काम भइरहन्छ, गएर चिन्दैन, चिनेको पनि बिर्सिहाल्छ।
यहाँ पनि घर छ, चिनेको पनि चाहिँ कसम भए पनि बिर्सिहाल्दिनँ है।
त्यसलाई भन्छ ठुलो घुमेको।
अब यहाँ चिन्छु मैले, यहाँ चिन्छु, तपाईँहरूलाई प्रत्येक घरमा चिनाइदिन्छु। ओके, साइनीले मलाई लास्टै भन्यो ठुलो घुमेको अरे, ठुलो घुमे अरे, ठुलो घुमे तेरा। त अब चाहिँ मेरो लागि मेरो विचारमा, तर आङ्ला पनि ठुलो रहेछ नि त नि त, गैरी के पो गैरी आङ्ला, डाँडा आङ्ला, के के आङ्ला रहेछ। सो गाइज फाइनल्ली अब चाहिँ
चिन्यो गइदियो।
होइन गैरी आङ्ला पनि भन्छौ, यसले पो फेरि मलाई बिल्ला हान्छ हेर।
पनि भन्छ
भर्खरै नयाँ बाटो सोलिङ हुँदै रहेछ है यहाँनिर।
ल्याङला त भन्छ।
अनि ल अब तपाईँहरू आफै चिन्नु होला है, आङ्लाको साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ यता कसको घर, अनि यता कसको घर, यहाँ कसको घर, यहाँनिर आडु कि बकडा के को बोट रहेछ यो, के हो यो, अल्चा बकडा अरे यो। ल अनि यहाँ पनि मैले चिनिनँ, अनि यता पनि चिनिनँ।
कुन चाहिँ चिन्छ
मैले चिनेको भनेको यहाँ दिपेन्द्र देप्पाको घर कुन हो माथिल्लो, अनि हाम्रो कोइङको घर, पृथ्वीमान कोइङको घर यो भित्र। यहाँ मैले चिनेको पृथ्वीमान कोइङको घर।
यो चाहिँ
ओके, किनभने हामी एकपल्ट यहाँ आएको थियौँ, पृथ्वीमान कोइङको घरमा जाने भनेर आएको थियौँ।
कङ्ग्रेसले खुलाएको थियो, ऊ कोठिसी थिएन।
त्यो बेला यहाँ पसेको थियौँ। अनि त्यही बेलामा मलाई थाहा छ, त्यही बेला त हो त हामी आएको।
छैन त्यही त कङ्ग्रेसले खुलाएर आएको थियो।
अनि भनेको
एक भोट हाल्यो
चाहिँले रिस उठ्दैन खै अब कस्तो यार अति गर्छ। अनि यहाँ चाहिँ दिपेन्द्र देप्पाको घर भन्नुभएको जस्तो लाग्छ मलाई।
अनि हो कि होइन भने लाउनु काटिहाल्छ हामी।
अनि काट्छु चाहिँ, काट्नु अरे साथीहरूले भनेको, नकाट्नु अरे नि, नकाटिकन जस्तो बनाएको छ त्यस्तै सबै लाउनु अरे भ्लग।
अहिले त्यत्रो लामो लाउनु
अनि लामो कति अब आजको त दुईवटा भाग बनाउँछु। अनि यहाँ नानाहरू हुनुहुन्छ जस्तो लाग्यो। ल त्यति हो। ए दाउरा बोकेर यसरी गर्ने काम चाहिँ यतातिर पनि हुँदै नै रहेछ। अनि भनेको अब हामी फाइनल्ली साथीहरू
बेबिनले यो जोड्नु पऱ्यो।
अस्ति यो चाहिँ
आङ्ला ए माथिमा आङ्लै हो नि त, आङ्लाको यो चाहिँ राई गाउँ नि त, माथि चाहिँ माथि पनि आङ्लै हो नि त, आङ्ला त होइन, आङ्लाको माथि चाहिँ घले गाउँ अरे। यसले भनेको यहाँ आइज,
हिँड्दै छिटो।
आङ्लाको माथि त घले गाउँ अरे।
अनि माथि त को हो त गुरुङ त छ नि,
हेर्नु होला तपाईँहरूले फेरि सेम सेम ब्याग छ यहाँ दिदीबहिनीको, 50 करोडको ब्यागहरू सेम सेम छ है, देख्नुभयो नि। This is हाम्रो गुरु हजुर, मेरो ब्यागमा तपाईँहरूले देख्न सक्नुहुन्छ। गुरु हजुरलाई पनि दर्शन गर्नु होला एकपल्ट।
पङ्खीको पनि त्यस्तैको छ रहेछ जस्तो।
उफ ल अब चाहिँ फाइनल्ली हामी आङ्लाको चिसो पानी धारा देवी थान धारा होला, यहाँ देवी थान पनि छ। पानी खाने हो केटीहरू यसरी हिँड्दैछ, भ्लगमा देखिन्छ भनेर हतार हतार भाग्दैछ। के गर्नु, तर म भरे थुक्पा चुहाउँदै खाएको बनाएर दिइहाल्छु। अहिले पानी खाएको खिच्छु म। अनि यहाँ ल यहाँ हेर्नु होला है त, यस्तो दामी पानी आउँछ। ओ my God, पानी खाने भनेको त यस्तो हो नि त। ल सेर पनि खान्छु ल, भिडियो बनाइदिएँ नि त। अब म पनि पानी खाएको होइन साथीहरू। आम्बो यस्तो चिसो छैन। हाम्रो पनि मूलको पानी त यस्तै चिसो हुन्छ, तर हाम्रोमा पुग्दा ओर्दा ट्याङ्कीमा बस्दा तातिँदा त्यस्तै भइहाल्छ है त। ल अब भने हामी आङ्ला उकालो लाग्यौँ। सो फाइनल्ली म आङ्ला स्कुल पुगेपछि मात्रै भिडियो चाहिँ बनाउँछु साथीहरू। ल साथीहरू, अब चाहिँ भने हामी आङ्ला स्कुल आइपुगिसकेको छौँ। आङ्ला स्कुलको प्राङ्गणमा यता तपाईँहरूले रोड देख्न सक्नुहुन्छ शीतलपाटी जाने, यता मेरो साइली देख्न सक्नुहुन्छ, लुगै नलाइदिरहेको छ अरे। अनि यता मलाई पनि देख्न सक्नुहुन्छ साथीहरू, सलिना डनलाई पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। I'm done, I'm done. And then DOG Don, A Don. साथी मेरो नाम त डन पनि पो हो त, मलाई गाउँमा डन पनि पो भन्छ त। एउटा पप्पाले भन्छ कि डन होइन डोन भन्छ, यो डोन पो भन्छ नि हो। अनि मुनि आङ्लाको परिवेश है त। आङ्ला ए आज 2 गते शैक्षिक सत्र के पो भन्छ, शैक्षिक सत्र कि के पो भन्छ। एकछिन है म यता पछाडि अहिले जान्छु ल, एकपल्ट यता जान्छु। पिङ्कीहरू आएको छैन नि, गइसक्यो अगाडिको गफ नदे है तैँले फेरि। ल यही हो गैरी आङ्लाहरू भनेको यतै होइन, मलाई त्यस्तै लाग्छ त। अनि म चाहिँ अब यता के के हो चाहिँ म केही पनि चिन्दिनँ होइन साथीहरू। अनि तपाईँहरू आफैले हेर्नु होला कता कता के के हो, कसको घर। अब आङ्लाको साथीहरूले हेर्दै हुनुहुन्छ भने त पक्कै पनि चिनिसक्नुभयो, यो फल्नाको घर, यो फल्नाको घर, फल्नाको घर भनेर होइन। सो म चाहिँ चिन्नु चाहिँ चिन्दिनँ, तैपनि अब देखाउनु त पऱ्यो। यहाँ आइपुगिसकेपछि यो मुनि फापर फल्दै रहेछ। अनि यहाँ आएपछि मलाई जहिले के भन्नु मन लाग्छ भने हाम्रो गाउँ चाहिँ यत्तिको ठाउँमा हुनुपर्ने हो के भनेर भन्नु मन लाग्छ होइन। हाम्रो गाउँ चाहिँ निकै गहिरोमा छ नि त। अनि ऊ पछाडि आउँदैछ, ढाँट्छस् साइली गइगयो। यो त स्कुल खुल्ला भइसकेको छ रहेछ आजबाट चाहिँ आङ्ला स्कुल। ल हिमालय माध्यमिक विद्यालयभित्रमा जान चाहिनँ, किनकि भित्र गएँ भने म के हुन्छु, रातो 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 हुन्छु, त्यतातिर परेर मान्छेहरू हुन सक्छन्। अनि त्यही भएर म चाहिँ यता यतै त्यतिबाटै बिदा भइसकेको छु साथीहरू होइन। अनि अगाडि चाहिँ न्युलान बुबुहरूको पसल अरे हो। पछाडि अब म चाहिँ डन, अघि मैले भनिसकेँ नि त म डन हो। अनि पछाडि मेरो गुन्डाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ऐ गुन्डाहरू, यस बस भन न, सबैले एकैचोटि भन्दा पो साँच्चै बोस हो कि जस्तो हुन्छ त। ऐ गुन्डाहरू
मैले चाहिँ भनेको छैन, यिनीहरू चाहिँ भन्नु।
खै हो भनेन यस बस। ल यता चटपटे सटपटे बनाउने ठाउँ उपर साइड पुगिसकेको छ। सो गाइस अब हामी यो बाटै बाटो गएर चाहिँ शीतलपाटी हामीले पुग्नुपर्ने हुन्छ। घाम एकदमै लागेको छ, अत्यन्तै मात्रामा चर्को। यो देख्न सक्नुहुन्छ यहाँ अलिअलि लगाएको क्रिमहरू पनि बगेर, सनस्क्रिनहरू बगेर मैले फर्स्ट टाइम एउटा ए हो त सनस्क्रिन किनेको, तर राम्रो परेछ हौ त्यो क्रिम त। ए यसलाई भेट्नु पऱ्यो भन्छु के खालको हौ। सेरम चाहिँ नराम्रो परेछ, डन्डीफोर आयो, सनस्क्रिन त राम्रो परेछ।
छाता ओढ्नु लागेको किन आइछ?
छाता ओढ्नुलाई त आएको त। ल अब यो उभो घले गाउँ, यो यता के गाउँ हो म जान्दिनँ। यतिकोमा चाहिँ हुनुपर्ने क्या यो रुखहरू देख्दाखेरि हाम्रो गाउँ नि त। यतिकोमा नागीटार त योभन्दा अलिक लेखै हो नि त, निकै लेख हो नि होइन र, हरेलोहरूभन्दा लेख हो नि नागीटार त।
बालिका
नागीटार। अब हामी भेट्नेछौँ साथीहरू कहाँ पुगेर, शीतलपाटी पुगेर मात्र बनाउँछु नि, शीतलपाटी पुगेर। एकदमै यहाँ चाहिँ म हिँड्दै थिएँ कि साथीहरू, तर हिँड्दै गर्ने क्रममा यहाँ मैले यसरी देखेँ कि हजुर ए नखिच भन्नुहुन्छ होला भनेर यसो लुकाउँदै थिएँ, खिच पो भन्नुभएको। ल ल ल हुन्छ, तपाईँलाई पनि निकालिदिएँ। अनि यो चाहिँ तपाईँहरूले हेर्नु त एकपल्ट, यस्तो दामी गेस गर्नु त के रहेछ भनेर। हाम्रो लागि चाहिँ नयाँ हुन्छ है अलिकति, किनभने हामी अहुलको मान्छेको लागि चाहिँ भेडाको ऊन रहेछ पछाडि, देख्नुभयो नि तपाईँहरूले। यो कतिवटा भेडाको हो लगभग 50वटा। तपाईँहरूकै मात्रै छ? ओ my God, 50वटा भेडाको ऊन अरे, देख्नुभयो नि। म त भिडियोहरू रोकेर हिँडिरहेको थिएँ कि, अनि एकदमै यो नयाँ चिज देखेँ मैले चाहिँ। सो यो चाहिँ के गाउँ, के गाउँ यो, के पो आङ्लादेखि यतापट्टिको साइड हो, के गाउँ हो त्यो मलाई थाहा भएन। अनि हाम्रो लागि चाहिँ नयाँ हुन्छ क्या, किन हाम्रो गाउँमा चाहिँ भेडा हुँदैन नि त साथीहरू, अब पाले त हुन्थ्यो होला, अनि छैन। अब हामी हातबारी गएको बाजे, एक गते त पिकनिक खायौँ नि त।
गतेमा आउनु पर्दैन,
2 गते
तपाईँ के भन्छ यो गाउँको नाम के हो तपाईँहरूको गाउँको नाम?
हाम्रो आङ्ला नि हौ।
ए आङ्ला हो यो पनि। यो चाहिँ के आङ्ला, डाँडा आङ्ला, गुरुङ गाउँ आङ्ला।
नानी कसको नानी?
म पदमको छोरी, पदमको
कसको? पदम भनेको तल
सिमले
त्यही त थाहा छ।
स्कुल मुनि। हजुर, हिजो पिकनिक खायौँ बाजे। हजुर, यो आङ्लै अरे यो पनि, यो चाहिँ गुरुङ आङ्ला अरे है साथीहरू। सो फाइनल्ली हामी आङ्ला हुँदै, मैले शीतलपाटी पुगेर मात्रै बनाउँछु भनेको थिएँ कि, तर मैले त्यहाँ भेडाको ऊन देखेँ क्या। अन्त होइन, मैले त्यस्तो हामीले के भन्छ त्यसरी रियालिटी देखेको छैन नि त। अब भेडा हुन्छ अनि खै त्यो काट्छ ऊन अनि बनाउँछ भनेको सुनेको मात्रै, अनि त्यसरी एक्कासी देखेर चाहिँ ओ my God जस्तै भयो क्या, यति खिचारेर राखेको रहेछ नि त। सो मुनि यसरी के भन्छ यो हिउँदे बाली लगाइरहेको रहेछ है त। सो अब चाहिँ फाइनल्ली हामी शीतलपाटी पुगेर मात्रै भेटौँ होला, किनभने भिडियो लास्टै लामो हुनसक्छ नि त। तर म त परिवेश त यताको पो एकदम राम्रो राम्रो लागिरहेको छ। फापरै फापर, हाम्रो गाउँतिर त रोप्दा त हुन्छ, हामी त अल्छे छौँ हौ विशेष गरी, त्यही भएर हो केही नभएको। ए फापर हेर्नु यहाँ, फापरको रोटी। आइ हाई, अब चाहिँ फाइनल्ली हामी पुगेरै मात्रै भेटौँ। सानला पो निकै कुरा त गरिन्थ्यो, भरे त उसको पो खतम भयो। केही नकिन्ने। ल साथीहरू, फाइनल्ली शीतलपाटी आइपुगेको छु। म अगाडि कुद्छु यिनीहरूभन्दा। ल है त, ल है त, ल है त, ल है त, ल है त। भोक लाग्यो अरे यसलाई, अनुहार देखा त। पिङ्की त बोल्दैन मात्रै भोक लाग्यो भने कि बुनु त रुन्छ पो त फेरि। हो रुन्छ पो त बुनु त फेरि। ल यहाँ नि माघ कति कति पो लाग्छ बजार? शीतलपाटीको परिवेश लोसार अरे। ओ या लोसार, किनकि यहाँ गुरुङ गाउँमा कुन अरे सानीहरूको यो अरे हाम्रो अङ्कलहरूको।
यो नै ल्या भन्दा
एन्ड then साथीहरू, म फतौरी यहाँ छु, तर म टुट पारिदिइहाल्छु, फतौरीलाई काटिदिइहाल्छु। म यहाँ छु साथीहरू। अनि यस्तो मिठो हावा चलिरहेछ भन त, तिमीहरू पनि, तिमीहरूको पनि कुरा राख त, कुरा राख त पिङ्कीको।
मेरो यहाँ सिँगानकोट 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 आउँदैछु होइन, अब चाट्नु पनि सक्दिनँ।
अच्छा भक्तेले जस्तो चाटिहाल्यो नि। अनि साइलीको कुरा, साइली त भएको छ पो त, हेर्नु न, तपाईँहरूलाई थाहा भएकै कुरा हो, साइली भएको छ भनेर।
के
ल भन्न, शीतलपाटी आइपुगेपछिको परिवेश कस्तो लाग्यो एकपल्ट?
के भन्नु, रमाइलो रमाइलो छ, तर त्यो घामले अलिक नरमाइलो पनि छ,
यस, घामले चाहिँ नरमाइलो भयो। घाम हेर्न सक्नुहुन्छ तपाईँहरूले, ओ my God भइरहेछ होइन।
कति लागिरहेको छ भनेको।
अनि यता नस्पतिहरू छ, बबाल बबाल। अनि त्योभन्दा बबाल चाहिँ साइलीको गाला छ,
यो कानमा चुप्पा खान्छ,
देख्नुभयो नि। अब साइलीले मलाई पनि खान्छ, लु खा त, खान। हेर्नु है, हेर्नु है, आच्ची त्यस्तो होइन, आच्ची त्यस्तो होइन,
खत्तम।
त्यो फ्लाइङ किस त no no no, I need, I के भन्छ साथीहरू, फ्लाइङ किस चाहिँदैन भन्दा फेरि तिमी त औँठा छापै हो।
त्यो फ्लाइङ किस भनेको एकदम दामी हुन्छ।
मेरो माया डिग्री पास आफू औँठा छाप।
त्यत्तिको आउँछ सुनेको छैन हावा तालमा।
ल गीत सुनेको छैन। So guys, see सितलपाटी डाँडा फाइनली। ओ my God, यहाँ तलबाट ठुङ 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 यस्तो हुँदैछ है, तर ठुङ ठुङ गर्ने चाहिँ। ल हेर्नु न, उसले मात्रै किनेर चिप्स।
किनेको
ओए कस्तो राम्रो देखियो खै हेर्दा, कति राम्रो। तिमीहरू त कति राम्रो राम्रो देखिएको हौ, फेरि मेरो चाहिँ यस्तो देखिन्छ अनुहार। कस्तो राम्रो देखिरहेको छ आँखाले। खुवाइदे त, खुवाइदिस् भने मात्रै खान्छु। अहिले खुवाइदिँदैछ या। अरूले किनेको पनि खाइयो भने।
पानी आउँछ।
गइहाल नि त। कस्तो मजाले पानी खाइछ तैँले चाहिँ कसम भनेको। लै किन गइ चाहिँ गएको भन नपरिकन, यो त साह्रो नराम्रो बानी छ। ल ओके गाइज, तपाईँहरूलाई एकपल्ट वरको सिरानबाट फेदसम्म, फेदमा चाहिँ अप्सराहरू बसिरहेछ। स्वर्ग कि परी हौ कि तिमी धरती कि के हो साइली, के भयो अप्सरा। ल सिमले गाउँको परीहरू हो होइन, परी नम्बर 1,
ओके।
परी नम्बर 2। ल यो माथि पनि जाउँ न हौ, उयो माथिको ताल
ल गएर आऊ।
राम्रो ठाउँ छ।
भोक लागिसक्यो
लु के खाने हो भने कुन त त्यही पसलदेखि आयो, खाने हो भने खाऊ न त।
पैसा छैन अरे।
होइन मेरो 200 रुपियाँ कहाँ हरायो आज? हो पसलदेखि 200 निकालेर यो गोजीमा लगाएको थिएँ कि टोइलेट जाँदा खस्यो कि कहाँ गयो?
छैन, साह्रै भोक लाग्यो,
छैन छैन, छँदै त छैन। अनि
साह्रै भोक लाग्यो होला त पकाएर
के को पकाएर यिनीहरूले खाओस् न, भोक लाग्नेहरूले एक पाकेट तलै खानु नै। पैसा छ बुनुलाई दिँदै गर्दा यहाँभित्र थियो 100 रुपियाँ, कता हो कता हो, 10 रुपियाँ रहेछ ला बुनु चिप्सका।
आउँदैन।
अन्त के हाउडियो अहिलेको अहिले भोक लागि जानु चाहिँ।
यो ब्यागमा एकदमै खतरा खतरा चिज बिजहरू छ राम्रो।
ला त बुनु, बल्ल यसरी आज म देखिन पाएँ, अहिले नभए देखिनै पाएको थिइनँ।
पानी लागेको
तल त अब सरुवा भ्यू अगाडि नै चाख्नुपर्छ नि त। ल
अलिकति चाख्नु
मैले बुनुलाई दिएको पैसा साथीहरू त्यति पाउँदाखेरि पनि खुसी छैन हेर, 4वटा 5वटा दिएँ।
रातो रातो दिएर हुन्छ त।
यता छ कि पसल उता?
कस्तो दिनु त, कस्तो दिनु त साइली, रातो रातो दिएर हुन्छ त अरे। लु यो कसको ब्याग, आउ जाउँ माथि, कहिले जाउँ माथिल्लो ताल।
हरियो हरियोसम्म
म त माथिल्लो जाँदिनँ, म त अर्को माटोमा चाहिँ हिँड्नु
तिमी बस न यहीँ, तिमी यहीँ बस ल बहिनी, तिमी यहीँ बस, हामी गएर आउँछौँ ल।
गएर
म साइलीलाई ठेल्न चाहन्छु यहाँबाट उँधो ठेल्थ्यौ
म ठेलेर पनि जाँदिनँ,
डरले हेर। जुत्ता देखा न, देखा त हामीले जुत्ता, जुत्ता त्यो पनि प्याच भएको छ।
नराम्रो जुत्ता
अर्को जुत्ता ले न, हेट्टेरिका पल्लो चाहिँ ले न, पल्लो चाहिँ, पल्लो यस्तो यस्तो क्या यस्तो, यस।
अरे दिन्छु न जोडी।
अब यता
साले म पनि जुत्ता देखाउँछु नि त।
ए लु आउन त, यतापट्टि यता
सेम टु सेम जुत्ता है तर।
सेम टु सेम। ल ल जा एकछिन है, यता राख्छु न ल, 1 2 3 जुत्ता खोयो साइली चाहिँ फेरि छिटो नि ल है जुत्ता।
न मेरो सेम टु
यस यता यता आउन अनुहार पनि जुत्ता त के हाम्रै दोकान छ अनि के खोजिनेको त?
छैन हौ।
यहाँ त एकदमै सेक्सी सेक्सी केटीहरू आएको रहेछ, यस्तो यस्तो लुगाहरू लाएर। गाइज अब फाइनली हामी सितलपाटी डाँडाको माथिल्लो ताल चढ्दैछौँ। यो म कुद्न चाहन्छु यसरी, यो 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 ऊ तलबाट हेर, आम्बो साइले हुन आएको माथिल्लो ताल।
साह्रै रिस उठाउँछ हौ साइलीले त, हेर्नु न यस्तै गर्छ, यसको बानी नै यस्तै छ। हिजो पनि के अब भन्नु त नहुने तर म भन्छु, हिजो पनि हाम्रोमा चाहिँ सेलरोटी पोलेको थियौँ नि त साथीहरू, अनि साइलीहरूले चाहिँ पुरी पकाएको थियो, उनीहरूले त मलाई खानु पनि बोलाएन, बोलाउँछ कि भन्दा पनि बोलाएन हो। त्यहाँबाट बेलुकी साइलीलाई रोटी खानु चाहिँ झर भनेर बुनुलाई बोलाउनु पठाएको, म त भरेसम्म आउँछ कि भनेर तल्लो ताललाई कति पर्खी हिँडे आएन है। अनि माथिको ताल आएर पुरी कति आउँछ कि आउँछ कि भने नि आएन। यस्तो नराम्रो बिहोरो छैन, त्यो बिहोरो चाहिँ यही मान्छेको है। फेरि मान्छेहरू त तपाईँहरू कति राम्री सलिनाको साथी भन्नुहुन्छ होला कि, तर बिहोरो चाहिँ हो त्यस्तो छ है साथीहरू। यसलाई त
त्यता नोक्सान नगरेको
सार्वजनिक नगरी त भएन।
खासमा दिएन चाहिँ नभन्नु
ओ पुरी दिस् त मलाई।
होइन, दिउँसो त हाम्रोमा आउँदा दिनु पऱ्यो भनेको थियो, फेरि कल्दा जानु हतार भएर कल्दा गयौँ, आउँदा त खाइसकिहालेछ।
अँ ल यो चाहिँ शीतलपाटीदेखि माथि है साथीहरू, कृत्रिम ठाउँ हो कि।
तरकारी मात्र बेलुका अलिकति फाल्ने।
जानु चाहिँ म पहिला पनि गइसकेको छु, तर एकदमै बब्बाल छ, बब्बाल छ। यस्तो गरेर पो बनाउनु पर्यो। यो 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 भन्दा त मान्छे पो आउँदै रहेछ। आयो गले पनि म अनि यहाँसम्म आइपुग्दाखेरि हेर्न यो रोडबाट मुनि पो नदेखेको रहेछ त, कति धेरै घर रहेछ नि त यो तल। हामी हिँड्ने बाटो चाहिँ यही हो, तर यो मुनि कति धेरै घर रहेछ नि त। चेवाहरू भनेको कुन हो नि?
खेतमा
मऱ्यो। ल तपाईँहरूले भ्यू एकपल्ट कस्तो छ भनेर। अब हामी माथि जाउँ। भा गर्लफ्रेन्ड बोयफ्रेन्ड बसिरहेछ भनेर चाहिँ हामीलाई डर लाग्दैछ साथीहरू, तर पनि केही छैन। कहिले यता आइज न, खालि लुक्नु खोज्छ तिनीहरू त, खालि लुक्नु खोज्छ साथीहरू, लुक्नै मात्रै खोज्छ क्या, लुक्नै मात्रै।
हस् हजुर,
कोही बेला त यसो देखिनु पनि खोज्नु, हेलो भन्नु पनि छैन, लुक्नै मात्रै खोज्छ। अनि यो डाँडामा आइपुग्दाखेरि मैले के कुरा सम्झेँ भने म यहाँ आइपुग्दाखेरि त्यहाँ माथि यस्तो मिठो हावा चलिरहेको छ साथीहरू। ओ my God, स्वर्ग भनेको यही होला भन्ने लाग्छ। अब ढाडे भिर नाथे आउँदै मुस्ताङ गयो भने त बिहोसै भइजान्छु होला होइन।
पानी छक्काएर उठाउनुपर्छ।
ल पानी छम्काएर उठाउँछ अरे। अब यहाँ हेर्नु न, पैसा कमाएर आउने त्यसपछि मुस्ताङ जाने भनेको खोइ बुढी भइसक्यो यो सपना।
हेर्दैन हौ।
होइन सानो सानोमा त्यो बच्चा केटाकेटी हुँदा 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 पनि के हो त्यस्तै गरेर निक्दा सुनिता सीताहरू हुँदा, अनि बुढी भइसक्यो खोइ अहिलेसम्म सपना पुरा भएको छैन। ल हामी चाहिँ फाइनल्ली है, यो डाँडाको नाम के हो तपाईँहरू आफै भन्नु होला, म धेरै लाटी छु, यो काठमाडौँ बोर्ड जस्तो देखेँ।
हावा त क्या मिठो आउने
ल ढाडे भिर साथीहरू, फाइनल्ली फेरि पनि सेकेन्ड टाइम मेरो भ्लगमा ढाडे भिर। यस, सेकेन्ड टाइम मेरो भ्लगमा ढाडे भिर देखाउनु पाउँदैछु। सो गाइस, मैले सयौँ पटक पनि यो ढाडे भिर देखाउनु पाऊँ भने म चाहिँ एकदमै भित्री मनबाट प्रे गर्न चाहन्छु। ल ल साथीहरू, ल ब्यागमा हेर्नु होला तपाईँहरूले। ओ my God, हामी तिनजना मात्रै आएको छौँ माथि चाहिँ, तर सबै तलै बसे अल्सेनीहरू होइन। भ्लग नबनाउने भए त म पनि के आउँथेँ र।
जान्न।
ल टुटुङ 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 टुटुङ। अस्ति हामीले साइली यही बाटो गएको है, आउँदा चाहिँ तल्लो बाटो, आउने बाटो तल्लो हो। एकदमै राम्ररी आऊ त कुदेर जाउँ, कृत्रिम कुरो होइन। यो पछाडि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। Oh my God!
यो त
This is my happiness!
माथिसम्म छ के हो गरेको।
This is my happiness! Natural rubber. प्रकृति प्रेमी हो म चाहिँ साथीहरू। मलाई मान्छेसँग होइन प्रकृतिसँग प्रेम छ। So I love you, I love you so much. फेरि लभ you to चाहिँ नलेख्नु होला है कमेन्टमा
के बोलेर मरेको।
प्लिज।
My God, यो माथिबाट तपाईँहरूले देख्न सक्नुहुन्छ है। हरेर डाँडा पुगिन्छ। म चाहिँ गएको छैन, तर यहाँसम्म मात्रै हो म आएको चाहिँ। So guys, this place is very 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 भन्दा भेरी ब्युटिफुल। योभन्दा अरू इङ्ग्लिस मलाई आउँदैन है, बरु म हाम्रो राई भाषामा बोलिदिन सक्छु, तर प्लिज मलाई इङ्ग्लिस आउँदैन। ओ my God, picnic खाएछन् क्या हो, बस्ने ठाउँ बब्बाल रहेछ, बसिदिनु पऱ्यो। साइली आइज फोटो खिच्नु। हिजो डुल्नु नगएको भए त आज डुल्नु पाइयो नि त होइन। ओ my God, natural lover, प्रकृति प्रेमी मिस सलिना राई। ओके, तपाईँहरूले चाहिँ मेरो उपनाम चाहिँ प्रकृति प्रेमी भनेर पनि लिन सक्नुहुन्छ है। साइली र काइँली आएर विश्राम गरिरहेको छ, यहाँ झन्डा हल्लिरहेछ। फर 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 फरायो यो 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 यो। मलाई पुरी नदिने मान्छे यो बोयफ्रेन्डको म्यासेज आइसकेको छ। म चाहिँ यहाँ एकछिन जग भूमि थारे जैसा न कोई।